नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज एउटा राम्रो मार्केटमा वृद्धि देखिएको छ। 22 अङ्कको वृद्धि दिएर मार्केट अहिले 2700 भन्दा माथि नै सस्टेन भएको छ। 2705 मा आएर मार्केटले क्लोजिङ दिएको छ र आज एउटा बुलिस माराबोजु क्यान्डल बनेको छ। यो डोजी क्यान्डललाई चाहिँ मार्केटले एकदमै भ्यालिड गरेको छ। फेरि पनि मार्केटले आफ्नो करेक्सन पुरा गरेर ट्रेन्ड रिभर्स गरेर मार्केट आफ्नो लयतिर प्रस्तुत गरेको छ। जुन कुरा मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई सङ्केत गरेको थिएँ, मार्केटमा केही अब फर्किने प्रयास गर्दैछ, मार्केट बुलिस लयमा जाने प्रयास गर्दैछ भन्ने कुराहरू हिजो अस्तिको भिडियोदेखि मैले तपाईहरुलाई बताउँदै गएको थिएँ र आज मार्केट राम्रो वृद्धि भएको छ। अब ओभरअलमा भोल्युम हेर्नुहुन्छ भने पनि भोल्युम पनि लगभग ठिकठाकै देखिएको छ हैन। र जे होस् 2700 भन्दा माथि सस्टेन गर्न सकेका थिएन, फेरि पनि मार्केट 2700लाई ब्रेक गरेर माथितिर आएर क्लोजिङ दिएको छ। भनेपछि मार्केटमा एउटा सेन्टिमेन्ट चाहिँ सुधारिएको अवस्था र फेरि पनि मार्केट एउटा बुलिस लयतिर प्रवेश गरेको सङ्केतको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ। अब ओभरअलमा के के रह्यो आजको त्यो कुराहरू एनालाइसिस गर्नेछु, सेक्टरको एनालाइसिस र तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु है। जस्तो आज मार्केट 2705 मा आएर क्लोजिङ दिएको छ। त्यो लास्टको 15 मिनटको एभरेज प्राइसलाई गर्दा पनि लगभग 22 अङ्कले चाहिँ मार्केट वृद्धि देखिन्छ। 0.82% मार्केट चाहिँ के भएको थियो भन्दा वृद्धि थियो हैन। अब यसरी बढ्दै जाँदा भोल्युम हेर्नुहुन्छ भने लगभग 7.45 लगभग 7.5 अर्बको कारोबार भएको छ। हिजोको भन्दा कारोबार पनि केही बढेको छ र कारोबार पनि बिस्तारै बिस्तारै पोजिटिभ हुन खोजिराखेको छ। अब यो मसान्तरीको बेलामा पनि यतिको कारोबार आउनेलाई मार्केटमा एकदमै राम्रो मानिन्छ, पोजिटिभ रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब सेक्टरमा हेर्नुहुन्छ भने आज सेक्टरहरू के के भयो त भन्दा सबैभन्दा राम्रो आज पोजिटिभ भएको सेक्टर भनेको ब्याङ्किङ इन्डेक्स, कमर्सियल ब्याङ्क चाहिँ 1.68% वृद्धि छ। भनेपछि ब्याङ्किङमा अलिकति चाम देखिएको छ, त्यसकारणले लास्टमा इन्डेक्स बढ्नमा, नेप्से इन्डेक्स बढ्नमा आज ब्याङ्किङले एकदमै सपोर्ट गरेको देखिन्छ। र त्यस पछाडि अर्को भनेको इन्भेस्टमेन्ट, जुन इन्भेस्टमेन्ट सेक्टर चाहिँ 1.37% बढेको छ र अरूमा पनि लगभग वृद्धि देखिन्छ। सामान्य घटाइ केही फाइनेन्समा सामान्य केही गिरावट देखिए पनि ओभरअलमा अरू सबै सेक्टरहरू चाहिँ वृद्धि देखिन्छ। एकदमै राम्रो नेचुरल तरिकाले चाहिँ मार्केटमा वृद्धि देखिन्छ र एउटा सामान्य करेक्सन पुरा गरेर मार्केट फेरि आफ्नो बुलिस यात्रातिर, बुलिस लयतिर चाहिँ मार्केट फर्केको भनेर हामीले सजिलै बुझ्न सक्छौँ। अब हामी एनालाइसिसतिरै लागौँ है। एनालाइसिसतिरै लाग्दाखेरि के छ त भन्दाखेरि अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने तपाईँले सबैबाट माथि नै छ, पोजिटिभ छ हैन। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लगभग फेरि पनि मार्केट अब 2735 30-35को जोनतिर पुग्न सक्ने सम्भावना तत्कालको लागि पनि त्यो कुराहरू देखिन्छ हामीले हैन। मार्केटमा हेर्दाखेरि इन्डिकेटर बेसबाट हेर्दा। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि फेरि पनि रेजिस्टेन्ट लेभल, यो लेभल भनेको लगभग 2710 चाहिँ एउटा सामान्य रेजिस्टेन्ट हो। त्यसलाई ब्रेक गरेर भोलिको दिनमा माथितिर मार्केट क्लोजिङ बेसिसमा जान्छ भने अनि हाम्रो रेजिस्टेन्ट एरिया भनेको 2790 देखि 2800 तिरको यात्रा चाहिँ हामीले राख्न सक्छौँ। मार्केट एउटा राम्रो बुलिस माहौल चाहिँ देखिएको छ र यो हिजोको डोजी क्यान्डल बन्दा पनि मैले तपाईँलाई भनेको थिएँ, अब मार्केट फर्किने सुरसार गर्दैछ है, अब मार्केट चाहिँ लयतिर फर्किने सुरसार गर्दैछ भन्ने सङ्केत चाहिँ तपाईँहरूलाई मैले गरेको थिएँ। रेगुलर तपाईँहरूले भिडियो हेर्नुहोस्, मैले बारम्बार भन्छु, रेगुलर भिडियो हेर्नुभयो भने कुन चाहिँ जोनमा के भयो, बेच्ने बेला कहिले आउँदैछ, किन्ने बेला कहिले आउनेछ, सबै कुराहरू तपाईँहरूलाई थाहा हुन्छ। त्यसकारणले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने स्टकको बारेमा पनि थाहा हुन्छ, ओभरअल मार्केटको बारेमा, सेक्टरको बारेमा पनि तपाईँहरूलाई थाहा हुन्छ। त्यसकारणले भिडियो चाहिँ रेगुलर र तपाईँको अन्तिमसम्म चाहिँ हेर्ने प्रयास चाहिँ गर्नुहोला है। र अब यसरी हेर्दाखेरि आरएसआईको लेभल पनि हेर्नुहुन्छ भने आरएसआई पनि लगभग 60 भन्दा माथि लागेको छ। आरएसआईले पनि एउटा बुलिस सेन्टिमेन्टमा प्रवेश गर्यो मार्केट भन्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। अब सधैँजसो मैले तपाईँहरूलाई हाम्रो एनालाइसिस पनि बताउँछु। एनालाइसिसमा के छ, यो सपोर्ट एरियाबाट केही फर्किन सक्छ भनेर मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ र त्यहीँबाट मार्केट फर्किएको छ, बुलिस माराबोजु क्यान्डल बनेको छ। अब तत्कालको रेजिस्टेन्स भनेको 2740 हो। 2740को रेन्जतिर पुग्दा केही सामान्य करेक्सन चाहिँ यो रेन्जमा केही लिन सक्छ, रिटेस्ट गर्न सक्छ मार्केटले। र त्यसलाई पनि तोडेर गयो भने चाहिँ धेरै पछाडि फेरि मार्केटमा चाहिँ एउटा नयाँ माहौल जसको टार्गेट हामी 2800को यात्रातिरको हेर्न सक्छौँ। त्यस कारणले गर्दा नेप्सेलाई आधार बनाउने हो भने नेप्से एकदमै पोजिटिभ भएको छ। भोल्युम पनि हेर्नुहुन्छ भने हिजो 6.5 को थियो भने आज चाहिँ 7.5 लगभग 1 अर्बभन्दा माथिको बढी कारोबार भएको छ हिजोको भन्दा। मैले हिजो पनि भनेको थिएँ, यदि तपाईँले अब रेगुलर भिडियो हेर्नुहुन्छ भने हिजोको भिडियोमा मैले के भनेको थिएँ भन्दा लगभग 2690 भन्दा माथि मार्केट सस्टेन हुन्छ क्लोजिङ बेसिसमा भने तपाईँहरूले बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। र हाम्रो ग्रुपमा हुने साथी तपाईँहरूले पनि अब कतिपय साथीहरूले रेगुलर भिडियो हेर्ने साथीहरूले पक्कै पनि यो कुरा चाहिँ थाहा पाउनु भएकै होला है। र त्योभन्दा अगाडि एउटा हाम्रो थोरै इन्फर्मेसन, हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन्छु। क्लास हाम्रो बेलुका 8 बजे टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासहरू सुरु हुँदैछ बेलुका 8 बजे। र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, जहाँ हामी टेक्निकल र फन्डामेन्टल एनालाइसिस तपाईँहरूलाई सिकाउँछौँ। केही कुराहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली मलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर मेसेज गर्नुहोला। क्लास अनि ग्रुपको लागि तपाईँ स्वदेश विदेश जहाँ हुनुहुन्छ हैन, जहाँ हुनुहुन्छ तपाईँहरू क्लासमा जोइन गर्न चाहनुहुन्छ अनलाइनमा भने यो फेसबुकमा मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो वाट्सएपमा पनि तपाईँले डाइरेक्टली मेसेज कल गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ है त। हो, त्यस कारणले गर्दा नेप्सेलाई आधार बनाउने हो भने हामी के छौँ त भन्दाखेरि एकदमै पोजिटिभ माहौलमा छौँ। नेप्सेलाई आधार बनाउँदाखेरि नेप्से अहिले 2700 भन्दा माथि चाहिँ सस्टेन हुनु भनेको एकदमै पोजिटिभ कुरा हो है। र यसलाई अलिकति सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि एउटा मैले एनालाइसिस गरेको छु। यहाँनिर आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा head and inverted head and shoulder प्याटर्नको चाहिँ ब्रेकआउट हुन्छ कि भन्ने देखिएको छ। अहिले मार्केट यहाँनिर छ 2745को रेन्जमा छ। यदि यसले 2730लाई ब्रेक गरेर माथि जान्छ भने प्योरली यो चाहिँ बुलिस प्याटर्न बन्छ। त्यस पछाडि हामी लगभग मार्केट चाहिँ 2800को यात्रातिर लाग्यौँ भनेर हामी लगभग पक्का पक्की हुन सक्छौँ। एउटा राम्रो खालको pattern inverted head and shoulder pattern बनेको छ, जसलाई हामी बुलिस प्याटर्न मान्छौँ। यो प्याटर्नको भ्यालिड हुनलाई 2730लाई भोलि नाग्यो भने भोलि अथवा पर्सि, भोलि नै नाग्नुपर्छ भन्ने पनि छैन, भोलि अथवा पर्सि 2730को ब्रेक गर्छ भने चाहिँ हामी अब मजाले इन्ट्री गर्न सक्छौँ मार्केटमा। हुन त अहिले पनि मजाले बाई गर्न सक्छौँ, तर पनि यो प्याटर्न पनि भ्यालिड भयो भने यो प्याटर्नले के देखाउँछ भन्दा यो बुलिस प्याटर्न हो, यसले मार्केट चाहिँ बढेर जाने सङ्केतको रूपमा चाहिँ गर्छ र मार्केट लगभग 2800सम्मको टार्गेटहरू हेरेर हामी अगाडि बढ्न सक्छौँ है। त्यस कारणले गर्दा नेप्से चाहिँ एकदमै राम्रो ट्रेन्ड छ। यति बेला तपाईँहरू अब जो मार्केटमा हुनुहुन्छ तपाईँहरूले यति बेला चाहिँ बाई एकुमुलेसन गरेर होल्ड गर्न सक्नु भएन भने यो कमाउने बेला हो, तपाईँहरूले केही प्रफिट गर्ने बेला हो। नेपालको मार्केट सिजनेबल मार्केट हो, यो राम्रो सिजन हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो बेला चाहिँ विशेष गरेर मार्केटलाई अलिकति ध्यान दिनुहोला है त। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु, तर फर्स्टमा चाहिँ सेक्टरको केही एनालाइसिस गर्छु। सेक्टर एनालाइसिस गर्ने क्रममा आज राम्रो बढेको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्किङ सेक्टर है। ब्याङ्किङलाई हेरौँ, धेरै पछाडि ब्याङ्किङमा अब केही मुभ आउँछ कि जस्तो देखिएको छ। ठ्याक्कै नेप्सेमा जस्तै यसमा पनि हायर लो बनाउन खोजेको छ। आज एक पोइन्ट लगभग 1.5% चाहिँ बढेको छ। ब्याङ्किङमा हेर्नुहुन्छ भने यसले यहाँबाट हायर लो बनाएर अब हायर हाईतिर जान खोजिराखेको छ हैन। त्यस कारणले गर्दा अब पहिलो टार्गेट भनेको ब्याङ्किङको कति हो भन्दाखेरि अहिले कतिमा छ, 1414मा छ। अबको टार्गेट भनेको लगभग 1470 80सम्मको टार्गेट चाहिँ ब्याङ्किङमा राख्न सक्नुहुन्छ। ब्याङ्कले पनि एउटा राम्रो खालको माहौल चाहिँ क्रिएट गरेको छ हैन। लगभग ठ्याक्कै 200 दिनको इएमएलाई चाहिँ ब्रेक गरेर बसेको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लगभग अप्पर ब्यान्डतिर आएको छ हैन। अब पिभोटबाट हेर्नुहुन्छ भने अब पहिलो केही रेजिस्टेन्स यसले 1430मा लियो भने त्यस पछाडिको टार्गेट भनेको हाम्रो कति हुन्छ भन्दा 1475देखि 80को टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। ब्याङ्किङ इन्डेक्समा पनि आज राम्रो माहौल चाहिँ देखिएको थियो। 19वटा कमर्सियल ब्याङ्कमा 19वटै कमर्सियल ब्याङ्क बढेको थियो। लगभग सबैभन्दा धेरै एनआइसी एसिया बढ्यो अनि एमबिएल बढ्यो, एलएसएल लो प्राइसको जुन 200को रेन्जमा छ त्यस्तो ब्याङ्कहरू चाहिँ आज राम्रो एकुमुलेट भएको देखिन्छ। जस्तै एनआइसी एसिया पनि तपाईँको हेर्नुहुन्छ भने लगभग 1,64,000 किता कारोबार भएको थियो। माछापुच्छ्रे चाहिँ 1,10,000 हैन। अनि त्यस पछाडि एलएसएल पनि 1,51,000 यसरी चाहिँ कारोबार भएको देखिन्थ्यो। कमर्सियल ब्याङ्कमा पनि 200को रेन्जको कमर्सियल ब्याङ्कहरू राम्रो एकुमुलेसन देखिन्छ है। र धेरै पछाडि कमर्सियल ब्याङ्कमा एउटा राम्रो खालको माहौल चाहिँ क्रिएट हुँदैछ है। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कलाई पनि तपाईँले विशेष गरेर वाच गर्नु पर्यो। अनि अर्को भनेको इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ।
अब हिजोको भिडियोमा पनि मैले इन्भेस्टमेन्ट सेक्टरको एनालाइसिस गरेको थिएँ, तपाईँहरूले रेगुलर हेर्नुभएको थियो भने मैले के भनेको थिएँ त भन्दाखेरि लगभग यहाँबाट एउटा पोजिटिभ हुन खोजेको छ है इन्भेस्टमेन्ट सेक्टर भनेको थिएँ। लगभग राम्रो पोजिटिभ भएको छ। लगभग आज भोल्युम पनि एकदमै राम्रो आएको छ, झन्डै 1 अर्बको कारोबार आएको छ होइन। लगभग पुग्न पुग 1 अर्बको कारोबार आउन खोजेको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टरमा राम्रो माहौल देखिएको छ। आज बुलिस माराबुजु क्यान्डल बनाएको छ होइन। सेक्टरमा हेर्नुहुन्छ भने यो सेक्टर पनि एकदमै बलियो देखिन्छ। आज इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने आज लगभग 7वटै स्टकहरू बढेको थियो यो सेक्टरको। सबैभन्दा धेरै सिएसडिसी बढ्यो, जुन प्राइसको हिसाबले पनि एकदम हाई प्राइस छ, अहिले 2700 माथि पुगेको छ। एनआरएन बढ्यो 3%ले बढ्यो, निफ्रा बढ्यो, एचआइडिसिएल बढ्यो, हाथवे, सिआइटी होइन, यिनीहरू पनि राम्रो बढ्न सफल भएको थियो। यो सेक्टरले पनि राम्रो लिड चाहिँ गर्ने सम्भावना चाहिँ बढी देखिन्छ नेप्सेलाई आधार बनाउने हो भने होइन। अरू सबै सेक्टरहरू बढेको छ, एज अ होलमा सबै सेक्टरहरूमा चाहिँ राम्रो पर्फर्मेन्स देखिएको छ। विशेष गरेर यो दुईवटा सेक्टर बढी बढेको कारणले गर्दा मैले तपाईँहरूलाई यसको एनालाइसिस गरेँ। अब म ढिलो नगरी तपाईँहरूको स्टकको एनालाइसिस चाहिँ गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने हामीलाई कमेन्ट्स गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। ल, अब त्यस पछाडि सबैभन्दा फर्स्टमै कमेन्ट गर्नुभएको छ पुन पालपालीजीले, उहाँले वाचिङ सर भन्नुभएको छ, thank you so much. Ram Kumar सुनवारजीले लेख्नुभएको छ जिएफसिएल कतिसम्म पुग्छ सर फ्रम ताप्लेजुङ भन्नुभएको छ, ताप्लेजुङबाट कमेन्ट गर्नुभएको छ जिएफसिएल। अब जिएफसिएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि जिएफसिएलमा पनि अब फाइनेन्स सेक्टरमा मुभ आउँदा यसमा पनि मुभ नआउने कुरा भएन होइन। जिएफसिएलमा अहिले कतिको रेन्जमा छ भन्दा ठ्याक्कै R1 को रेन्जमा छ होइन, सपोर्ट एरियामा छ। यसको 645 यसको सपोर्ट एरिया हो। अबको टार्गेट भनेको तपाईँले लगभग 690 देखि 700 सम्मको टार्गेट चाहिँ तपाईँले जिएफसिएलमा राख्न सक्नुहुन्छ है। अर्जुन बस्ताकोटीजीले केकेएससी भन्नुभएको छ। अब यो केकेएससीको तपाईँको 11 गते यसको बुक क्लोज हो जस्तो लाग्छ मलाई सम्भवतः होइन। अब बुक क्लोज मिति आउन लागेको छ, अब तपाईँहरूले होल्ड गर्ने हो भने अब तत्कालै अब भोलितिर केही भएन भने भोलि पर्सितिर चाहिँ यसको बुक क्लोज भइ नै हाल्छ होइन। 470को फर्स्ट सेलिङ टार्गेट हो। अबसम्म तपाईँले वेट गर्नुभएको छ भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि राइट सेयर चाहिँ खाँदा राम्रो हुन्छ। अब चाहिँ तपाईँले होइन यदि घटिहाल्यो भने चाहिँ तपाईँले राइट सेयर भर्ने अनि राइट सेयर मूल्य समायोजन पछाडि बढ्यो भने चाहिँ त्यस पछाडि बेच्ने रणनीति चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ है। खेमराज भट्टजीले एएलआइसिएल र एनआइसिएल लिने विचारमा छु, कस्तो छ हेरिदिनु भन्नुभएको छ। एएलआइसिएल हेरौँ है त। र तपाईँहरूले एउटा कमेन्ट चाहिँ एकचोटिमा एउटा कमेन्ट गर्नुहोला, दुईवटा कमेन्ट गर्नु मन लाग्यो भने फेरि दोस्रोचोटि कमेन्ट गर्नुहोला साथीहरू। एएलआइसिएल पनि अहिले 500को रेन्जमा छ होइन, 500को रेन्जमा छ। तपाईँहरू यो रेन्जमा लिनको लागि खासै डराउनु पर्ने रेन्ज होइन यो होइन। अझै तल घटेर एकदमै तल आएछ भने 485-90को यसको सपोर्ट एरिया हो होइन। अब यसको यतातिर चाहिँ ऊ पनि राइट सेयरहरू पनि खोलिराखेको छ होला। अब अलिकति बढेर गयो भने फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले 540सम्मको टार्गेट चाहिँ सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ। पूर्ण कुमारजीले लेख्नुभएको छ जिएलबिएसएल भन्नुभएको छ, जिएलबिएसएल है। अब जिएलबिएसएल पनि अहिले कतिमा छ, 2186को रेन्जमा छ होइन। अहिले ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ होइन। अब यसको स्टप लस एरिया भनेको 2100 हो। 2100 भन्दा तल आयो भने चाहिँ तपाईँले केही स्टप लसको साइडबाट हेर्नु पर्यो होइन। त्यहाँभन्दा माथि हुँदासम्म वेट गरेर फर्स्ट सेलिङ टार्गेट भनेको 2370 र त्यस पछाडिको टार्गेट भनेको 2660लाई चाहिँ हेर्न सक्नुहुन्छ है। जनक केसीजीले शिवम भन्नुभएको छ है। र अरू साथीहरू तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। र नयाँ हुनुहुन्छ भने फेरि पनि म एकचोटि रिक्वेस्ट के गर्छु भने कतिपय साथीहरू अझै पनि 60% साथीहरू जसले भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला है। शिवममा पनि ठिक छ, आज केही पोजिटिभ भएको थियो, 1% 1.5%ले लगभग बढेको थियो। यो 500को रेन्जमा शिवम किन्नलाई डराउनु पर्दैन। फर्स्ट सेलिङ टार्गेट 550 र सेकेन्ड टार्गेट भनेको 580सम्मको राख्न सक्नुहुन्छ है। अर्को आरएफपिएल पनि भन्नुभएको छ जनकजीले, आरएफपिएल है। अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि सपोर्ट एरियाबाट केही पोजिटिभ हुन खोजेको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 645 र त्यस पछाडिको टार्गेट भनेको 690सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अनि एसएचएचएल पनि भन्नुभएको रहेछ उहाँले, एसएचएचएल है। एसएचएचएल पनि अहिले 552को रेन्जमा छ। यसको पनि राइट सेयर आउँदैछ 100%को। सर्ट टर्म सेलिङ टार्गेट भनेको अब तपाईँले 280सम्म चाहिँ राख्न सक्नुहुन्छ है। पूर्ण कुमारजीले एमएचएल पनि भन्नुभएको रहेछ। एमएचएल हेरौँ है त, एमएचएल। अब एमएचएलमा अहिले हेर्नुहुन्छ भने निकै डाउन ट्रेन्डमा छ। अब यसको 560 के हो त भन्दाखेरि सपोर्ट एरिया हो है। अब 560लाई तपाईँले स्टप लसको रूपमा पनि लिन सक्नुहुन्छ। यदि 560लाई ब्रेकडाउन गरेर तल आयो भने चाहिँ स्टप लसको साइडबाट हेर्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म अहिलेलाई वेट गरेर अबको टार्गेट भनेको 615सम्मको राख्न सक्नुहुन्छ है। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, नमस्ते सर भन्नुभएको छ, एमइएल हेरिदिनु भन्नुभएको छ, एमइएल है। अब एमइएल हेर्नुहुन्छ भने अहिले कतिमा छ? 316को रेन्जमा छ। अब बढ्दै जाने हो भने फर्स्ट सेलिङ टार्गेट 335 र त्यस पछाडिको टार्गेट भनेको 350लाई हेर्न सक्नुहुन्छ है। अर्को साथीले एसडब्लुएमएफको फन्डामेन्टल भन्नुभएको छ, एसडब्लुएमएफ भन्नुभएको छ। यसको फन्डामेन्टल त अब छुट्टै तरिकाले हेर्नुपर्ने हुन्छ। ओभरअलमा फन्डामेन्टल त्यस्तो नराम्रो पनि छैन, ठिकै छ यसको फन्डामेन्टल। अहिले 708को रेन्जमा छ होइन, मिडियम रेन्जको चाहिँ कम्पनी हो यो माइक्रो फाइनेन्समा है। यो रेन्जमा तपाईँले अलिअलि बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि सेलिङ टार्गेट हेर्ने हो भने तपाईँले 765सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सुरज गिरिजीले अपी भन्नुभएको छ है। अपी अहिले केही समय साइडवेज बसेको छ होइन। अब यहाँबाट बढेर जान्छ भने अपीको टार्गेट भनेको लगभग 330सम्मको टार्गेट चाहिँ तपाईँले अपीमा राख्न सक्नुहुन्छ है। ल अर्को साथीले लेख्नु भएको छ जिसिआइएलको भनिदिनु न भन्नुभएको छ है, जिसिआइएल। अब घोराईमा पनि हेर्नुहुन्छ भने घोराई सिमेन्ट अहिले हेर्नुहुन्छ भने 504को रेन्जमा छ होइन, ए 508को रेन्जमा छ। सर्ट टर्म सेलिङ टार्गेट 530 र त्यस पछाडिको टार्गेट भनेको 560सम्म तपाईँले राख्न सक्नुहुन्छ। अहिले म्यानुफ्याक्चरिङमा पनि केही माहौल राम्रो हुँदै आएको छ, अब त्यस कारणले अहिलेलाई होल्ड गर्दा राम्रो होला है। आशिष श्रेष्ठजीले एचआरएल एन्ड आइसिएफसी भनिदिनु भन्नुभएको छ, एचआरएल भनौँ है त। अब एचआरएलमा पनि ठिकै छ, यो रेन्जमा अहिले 927को रेन्जमा छ। अब यो बढ्दै जाँदा फर्स्ट सेलिङ टार्गेट भनेको 1000 र त्यस पछाडिको टार्गेट भनेको 1080सम्म तपाईँले एचआरएलमा पनि राख्न सक्नुहुन्छ है। वाचिङ फ्रम चितवन भन्नुभएको छ सुवेदीजीले, तुलसा सुवेदीजीले। अनि अर्को साथी तुलसा सुवेदीले सिन्धु 820को डब्लुएसिसी छ, के गर्दा ठिक होला भन्नुभएको छ। सिन्धु ठिक छ 820को भने अहिले 817मा छ, ए 917मा छ। अबको टार्गेट भनेको 1040सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। 1040सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सिन्धुमा है। ओके, ल अर्को साथीले एनएफएस भन्नुभएको छ, एनएफएस पनि एकचोटि हेरौँ है त। एनएफएस, अब एनएफएसमा त अहिले खासै त्यति ठुलो मोमेन्टम छैन, फाइनेन्समा आउँदा अलिअलि मोमेन्टम आउने छुट्टै कुरा भयो। अहिले 728को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने तपाईँको अबको टार्गेट भनेको तपाईँले 790सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यदि पुग्यो भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ है। धनु थापा जिसिआइएल भन्नुभएको छ, मैले जिसिआइएल बताएँ। वरुण हेरिदिनु न सर भन्नुभएको छ, वरुण हेरौँ है त, वरुण हेरौँ है त। अब वरुणमा पनि फेरि एउटा करेक्सन पुरा गरेर फेरि पुल ब्याक दिन खोजेको छ। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 470 है, 470लाई तपाईँले सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहोस्। अनि तपाईँको स्टप लस पोइन्ट भनेको तपाईँले स्टप लस पोइन्ट राख्ने हो भने चाहिँ लगभग 420लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र वरुण नि एकचोटि भन्नुभएको छ, वरुण मैले भनिसकेँ। ज्योति प्रसाद लामिछानेजीले सर जेबिएलबीको टार्गेट कति होला भन्नुभएको छ। जेबिएलबी है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गर्न नबिर्सनु होला है। अब जेबिएलबीको अबको फर्स्ट सेलिङ टार्गेट भनेको 1360 है। फर्स्ट सेलिङ टार्गेट भनेको 1360 हैन। अनि त्यस पछाडिको टार्गेट भनेको 1400 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दा राम्रो है। जितेन्द्र राणाजीले युपिसिएल भन्नुभएको छ है, युपिसिएल। अब युपिसिएल पनि लगभग यो सपोर्ट एरियाबाट 380 यसको सपोर्ट थियो, त्यहाँबाट चाहिँ पोजिटिभ हुन खोजेको छ। अब तत्कालको सेलिङ भनेको 420 हैन, त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 470 सम्मको टार्गेट चाहिँ युपिसिएलमा राख्न सकिन्छ। अर्को बिपिसिएलको टार्गेट पनि भन्नुभएको छ, बिपिसिएल। तपाईँहरू सबैजना साथीहरूको मैले कमेन्टहरू पढेको छु, तपाईँहरूले पनि भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है साथीहरू। अब बिपिसिएलमा पनि ठिकै छ, हिजो त्यत्रो राम्रो बढेर पनि आज माथि नै सस्टेन भएको छ हैन। अबको टार्गेट एरिया भनेको लगभग 890 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। कोकिल ढकालजीले पनि कमेन्ट गर्नुभएको छ। अनि अर्को साथीले रामकृष्ण श्रेष्ठजीले एसएचपिसी भन्नुभएको छ है, एसएचपिसी। अब एसएचपिसी हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 598को रेन्जमा छ। सर्ट टर्म सेलिङ टार्गेट 615 हो है, 615 र त्यहाँबाट पनि बढेर जान्छ भने चाहिँ 640सम्मको टार्गेट चाहिँ एसएचपिसीमा राख्न सकिन्छ है। ठाकुर खनालजीले एनटिसी के गर्ने भन्नुभएको छ, एनटिसी। एनटिसी पनि अहिले सर्ट टर्ममा खासै मोमेन्टम नआए पनि यो रेन्जमा तपाईँले मिड टर्म लङ टर्मको लागि लिनुहुन्छ भने एनटिसी राम्रै हुन्छ है। अहिले कतिमा छ? 847को रेन्जमा छ। सर्ट टर्मको लागि हेर्नुहुन्छ भने 870 र त्यस पछाडिको टार्गेट भनेको 900 माथिको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। जगदीशजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Sunil डङ्गोलजीले एचआइडिसिएल long टर्मको लागि कस्तो होला भन्नुभएको छ। अहिले एचआइडिसिएल यो रेन्जमा किन्नलाई ठिकै छ, त्यस्तो डराउनु पर्ने जोनमा छैन। एचआइडिसिएल आज पनि केही पोजिटिभ भएको थियो, 294मा छ। फर्स्ट सेलिङ टार्गेट भनेको 320 र त्यसलाई पनि ब्रेक गर्यो भने 340सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा तपाईँले हेर्न सक्नुहुन्छ। ल, जगदीशजीले आरएलएफएल पनि भन्नुभएको छ है, आरएलएफएल। अब आरएलएफएलमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आरएलएफएल पनि अहिले लगभग अब 494को रेन्जमा छ होइन। अब यो जोनबाट अब फाइनेन्समा मोमेन्टम आयो भने यो यसमा पनि मोमेन्टम नआउने कुरा भएन। फर्स्ट टार्गेट 530 र त्यस पछाडिको टार्गेट भनेको 560सम्म तपाईँले आरएलएफएलमा राख्न सक्नुहुन्छ। अनि अर्को पनि लेख्नुभएको छ केएमसिडिबी बाई जोन भन्नुभएको छ है, केएमसिडिबी। अब केएमसिडिबी बाई जोन भन्नुभएको छ तपाईँले कालिका है माइक्रो फाइनेन्स। अब अहिले कतिमा छ यो? अहिले 1040को रेन्जमा छ। यो रेन्ज पनि त्यस्तो डराउनु पर्ने, किन्नलाई डराउनु पर्ने रेन्ज होइन। अब यो रेन्जमा तपाईँले बाई गर्नुहुन्छ भने ठिकै छ। अबको टार्गेट भनेको तपाईँले 1130सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एसएचएचएल नि भन्नुभएको छ, एसएचएचएल मैले भनिसकेँ। I'm Prakash from Palpa Dordi भन्नुभएको छ। एकदमै राम्रोसँग कमेन्ट गर्नुभएको छ। यसरी तपाईँले पनि आफ्नो नाम कहाँबाट हुनुहुन्छ त्यसरी कमेन्ट गर्नुभयो भने राम्रो हुन्छ। दोर्दीमा ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ है, डाउन ट्रेन्डमा छ। नयाँ किन्नलाई वेट गर्नु होला यस्तो बेलामा। तपाईँले स्टप लस राख्नुहोस्, तपाईँसँग छ भने 305 भन्दा तल आउँछ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्नुहोस्, बढेर 340सम्म पुग्छ भने फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ दोर्दीलाई हेर्न सक्नुहुन्छ। प्रकाशजीले अर्को कमेन्ट पनि लेख्नु भएको छ, अपी भन्नुभएको छ, अपी मैले अघि नै बताइसकेँ है। सर नमस्कार, हाय सर नमस्कार, एचआरएललाई बेच्दा हुन्छ कि लङ टर्मको लागि राख्दा हुन्छ भन्नुभएको छ। एचआरएलको डिटेल टेक्निकल एनालाइसिस मैले बताइसकेँ, एचआरएल अहिले होल्ड गर्दा राम्रो हुन्छ। कृष्णजीले पिएफएल भन्नुभएको छ है, पिएफएल। अब पिएफएलमा पनि हेर्नुहुन्छ भने पिएफएललाई पनि केही बढेको बेलालाई बेच्ने टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट 440लाई तपाईँले सर्ट टर्मको लागि लिनुभएको छ भने सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। एचआइडिसिएल भन्नुभएको छ, एचआइडिसिएल मैले भनिसकेँ। अर्को साथीले वाचिङ भन्नुभएको छ, thank you so much. जगदीशजीले short term ट्रेडिङको लागि एमएफएफबिएल र केएमसिडी मध्ये कुन चाहिँ राम्रो हुन्छ होला सर भनिदिनु न भन्नुभएको छ। यो दुईटालाई एनएमएफबिएस भन्नुभएको छ एउटा होइन। यो चाहिँ यो छ, यसमा आज भोल्युम चाहिँ एकदमै राम्रो आएको रहेछ है। एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स, अब फन्डामेन्टल पनि राम्रो हेर्नुहुन्छ भने त यो एनएमएफबिएस पनि एकदमै राम्रो छ है। तपाईँलाई पछि घटेर गयो भने पनि लाभांशहरू राम्रो पाउने हिसाबले चाहिँ यो हेर्दा चाहिँ राम्रो होला। सिर्जना पाठकजीले पनि कमेन्ट गर्नुभएको रहेछ, सिर्जनाजी thank you so much. I am watching every day, thank you for your message reply भन्नुभएको छ, thank you so much. तपाईँहरूको सबैजना साथीहरूको मैले म्यासेज रिप्लाई गर्ने प्रयास गर्छु, तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सर नमस्कार भन्नुभएको छ इन्द्रमान तामाङजीले रेगुलर कमेन्ट गर्नुहुन्छ। पिपिसिएल न्यू बाई गर्दा कस्तो होला भन्नुभएको छ है। पिपिसिएल पनि तपाईँले स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। अहिले 377मा छ, तपाईँको स्टप लस 360मा राख्नुहोस्। अनि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 415मा चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। इन्द्रमानजीले regular watching from Kathmandu, SHPC new entry गर्दा कस्तो हुन्छ भन्नुभएको छ। एसएचपिसीमा पनि ठिकै छ, तपाईँले स्टप लस चाहिँ राख्नुहोस् इन्ट्री गर्दा, 580मा स्टप लस राख्नुहोस् र टार्गेट भनेको लगभग तपाईँले लगभग 670सम्मको टार्गेट राखेर एसएचपिसीमा इन्ट्री गर्न सक्नुहुन्छ। केडिएल इएनएलको भनिदिनु होला। सुर्बेना साक्य बनेपा भन्नुभएको छ, केडिएल भनौँ है त, केडिएल। अब केडिएलमा पनि ठिकै छ, अहिले राम्रै मोमेन्टम छ। अहिले कतिमा छ? 1127मा छ। एकदमै भेरी सर्ट टर्म 1140 र त्यस पछाडिको टार्गेट भनेको 1200सम्म तपाईँले राख्न सक्नुहुन्छ है। दिलीप लामाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, watching sir, PFL high target भन्नुभएको छ। पिएफएललाई त अलिअलि बढेको बेला बेच्दा राम्रो हुन्छ है। पिएफएलमा हेर्नुहुन्छ भने तपाईँले पिएफएलको हाई नै टार्गेट अलिकति हाईतिर हेर्ने हो भने त अलि माथि नै जाला होइन, 500सम्मको टार्गेट राख्न सकिएला एकदमै हाई गएछ भने। तर अहिले तत्कालको सर्ट टर्म हेर्दा चाहिँ 440 फर्स्ट, सेकेन्ड टार्गेट भनेको 470 अनि थर्डमा चाहिँ 500सम्मको तपाईँले टार्गेट हेर्न सक्नुहुन्छ है। सञ्जयजीले नमस्कार सर, आइसिएफसीको सेल टार्गेट भन्नुभएको छ है। आइसिएफसी, अब आइसिएफसी फाइनेन्स पनि अलिकति फाइनेन्समा अलिकति हाई क्याप मात्रै मध्ये पर्छ। अब अलिअलि बढ्छ भने यो अबको 660सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। मोहम्मदजीले एनजिपिएलको टार्गेट भन्नुभएको छ है। एनजिपिएल, अब एनजिपिएलको सर्ट टर्म सेलिङ टार्गेट 400 हो, त्यस पछाडिको टार्गेट भनेको 430सम्म तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ। दिलीप कुमारजीले ओएमपिएच भन्नुभएको छ, ओएमपिएल, ओएमपिएलको भन्नुभएको छ। ओएमपिएल अहिले नयाँ किन्नलाई नआत्तिनुहोस् होइन, तपाईँले नयाँ नै किन्ने हो भने लगभग 1260-65तिर आउँछ भने चाहिँ तपाईँले बाईको लागि हेर्नु होला। अलिअलि बढ्छ, लगभग 1440-45सम्म पुग्छ भने तपाईँसँग छ भने प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। मिरा महर्जनजीले सिन्धु आरएलएफएल भन्नुभएको छ, दुइटैको मैले भनिसकेँ, तपाईँले सुन्नु भएन भने अगाडिको भिडियो सुन्नुहोला। भोजपुरबाट एचआरएल 948को बाई स्टप लस र टार्गेट कति राख्ने भन्नुभएको छ है। एचआरएलको तपाईँको बाई भनेको 948 भने पछाडि अहिले कतिमा छ? 927मा छ। तपाईँको स्टप लस भनेको 900भन्दा तल आयो भने स्टप लस राख्ने हो, अहिलेलाई वेट गर्ने हो। अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट तपाईँले 1000लाई राख्ने है। दोर्दी भन्नुभएको थियो, दोर्दी मैले भनिसकेँ। अर्को साथीले लेख्नु भएको छ साहसको टार्गेट भन्नुभएको छ है। साहस हेरौँ है त, साहसमा पनि ठिकै छ, राम्रै सेन्टिमेन्ट छ होइन। आज लगभग तपाईँको 598मा आएर क्लोजिङ दिएको छ। फर्स्ट सेलिङ टार्गेट भनेको 630सम्मको टार्गेट चाहिँ सर्ट टर्मको लागि, त्यस पछाडिको टार्गेट भनेको 665लाई हेर्न सक्नुहुन्छ है। भुवन बिसीजीले लेख्नुभएको छ केएसबिबिएल, एसएबिबिएल, एमडिबी र इबिएल मध्ये कुन लिँदा ठिक होला सर? फन्डामेन्टल यिनीहरूको बारेमा सब थाहा छ, टेक्निकल र ट्रेन्ड कुन स्टकको राम्रो छ भन्नुभएको छ। केएसबिबिएल धेरै लामो स्टक लेख्नुभएको छ, केएसबिबिएल भन्नुभएको छ होइन, एसकेबिबिएल हो, केएसबिबिएल कामनाको भन्नुभएको छ। अनि एमडिबी भन्नुभएको छ, एमडिबी भन्नुभएको छ, एमडिबी भन्नुभएको छ। अनि एसएडिबिएल, इडिबिएल भन्नुभएको छ है, एसएडिबिएल अनि इडिबिएल भन्नुभएको छ है, इडिबिएल। ट्रेन्ड हेर्नुहुन्छ भने त तपाईँले अब सबैभन्दा राम्रो ठ्याक्कै बटम एरियामा फर्केको ट्रेन्ड हेर्नुहुन्छ भने त इडिबिएलको चाहिँ अलिकति बेटर देखियो है। तेजेन्द्र शेर्पाजीले पनि वाचिङ सर भन्नुभएको छ, thank you so much. तेजेन्द्रजीले NRIC by target कति होला भन्नुभएको छ, एनआरआइसी। अब एनआरआइसीमा पनि मोमेन्टम राम्रै देखिएको छ होइन, पोजिटिभ नै छ, यो माथिल्लो रेन्जमा आइराखेको छ होइन। बाई गर्नलाई त अब तपाईँले यो रेन्जमा पनि बाई गर्न सक्नुहुन्छ। अब अथवा करेक्सन आयो भने चाहिँ लगभग 1250तिर पाउनुभयो र करेक्सन आएर त पायो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ होइन। यो रेन्जमा पनि किन्नुहुन्छ भने किनेर तपाईँले स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ। एनआरआइसीमा ट्रेन्डहरू राम्रै देखिएको छ। बिपिसिएल भन्नुभएको छ, बिपिसिएल मैले भनिसकेँ। अर्को साथीले जेएफएल पनि भन्नुभएको छ, जेएफएल है। अरू साथीहरूको नि स्टकको बारेमा केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है साथीहरू, र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु। जेएफएलको फर्स्ट सेलिङ टार्गेट भनेको 520 हो होइन, सेकेन्ड टार्गेट 540 हो। तपाईँले स्टप लस राख्नुहुन्छ भने 490लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। नारायण भण्डारी बुटोलबाट सासको भन्नुभएको छ, सासको मैले बताइसकेँ है नारायणजी। ओके, अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, सबैजना साथीहरूको मैले कमेन्ट पढ्दैछु। डेली वाचिङ सर, हुर्जाको एनालाइसिस भन्नुभएको छ, हुर्जा है, हुर्जा पनि अहिले 250मा छ होइन, सपोर्ट एरियाबाट बिस्तारै फर्किएको छ। सर्ट टर्मको लागि हेर्नुहुन्छ भने 260 र त्यस पछाडिको टार्गेट भनेको 280सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। तोयनाथ रिजालजीले एसआइसिएल भन्नुभएको छ है। एसआइसिएलमा पनि ठिकै छ, फन्डामेन्टल राम्रै स्टक हो यो होइन, यो रेन्जमा बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि टार्गेट हेर्नुहुन्छ भने 820सम्मको टार्गेट अहिलेलाई राख्न सक्नुहुन्छ है। प्योर इनर्जीको बारेमा बताइदिनु भन्नुभएको छ। प्योर इनर्जी अहिले चुडामणि आचार्यजीले प्योर इनर्जी अहिले नयाँ बाई गर्ने बेला भएको छैन, वेट गर्नु होला है। रेगुलर फ्रम USA भन्नुभएको छ, thank you so much. अर्को साथीले लेख्नुभएको छ, अर्को साथीले लेख्नु एनएमआइसी हाईमा बेचिएन, अब यो 23-24 के कहिले पुग्छ भन्नुभएको छ। एनएमआइसी अब 23-24 पुग्न त अब बुलै कुर्नु पर्ला होइन, अब त्यति बेला खास बेच्नै पर्ने थियो यो। अब अहिलेलाई त अब अहिले तत्काललाई त गाह्रो छ होइन, अब बुलै गयो सुपर बुलमा मार्केट गयो भने त नपुग्ला भन्नु छैन होइन। तर तपाईँले अब वहीँ बेच्नुभन्दा पनि अब अलिअलि बढेको बेलामा बेच्ने, ट्रेन्डसँग खेल्ने गर्दा राम्रो होला है। Thank you sir, एसएमजेसीको टार्गेट भन्नुभएको छ केसरी ढकालजीले। एसएमजेसी अब एसएमजेसीको तपाईँको हेर्नुहुन्छ भने अहिले कतिमा छ, 530मा छ। अब के सर्ट टर्म सेलिङ टार्गेट 550 र त्यस पछाडिको टार्गेट भनेको 575सम्मलाई एसएमजेसी हेर्न सक्नुहुन्छ है। अनिताजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ इटहरीबाट, thank you sir भन्नुभएको छ, ओके। अर्को साथीले एचके महर्जन फ्रम कलङ्की भन्नुभएको छ। यामियन बाइसेल टार्गेट भन्नुभएको छ, यामियन है, यामियन हेरौँ है त। अब यामियनमा तपाईँले बाई गर्ने हो भने यो रेन्ज ठिकै छ होइन, बाईको लागि त्यस्तो डराइहाल्नु पर्ने जोन छैन। अहिले लगभग 600को रेन्जमा छ, 603मा छ। स्टप लस तपाईँले कहाँ राख्नुहोस् त भन्दा 580मा स्टप लस राख्नुहोस् र सेलिङ टार्गेट भनेको 650सम्मको तपाईँले टार्गेट राखेर ट्रेड लिन चाहिँ सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दाखेरि के देखियो त भन्दा मार्केटमा एउटा पोजिटिभ माहौल छ होइन, सेक्टरहरू पनि रोटेट हुँदै चलिरहेको छ। अझ अहिले त झन् कमर्सियल ब्याङ्किङ सेक्टर पनि चल्यो, त्यसले गर्दा चाहिँ मार्केटलाई थप माथितिर लाने सम्भावना चाहिँ राम्रो छ। तपाईँहरू पनि यही बेलामा हामीसँग ग्रुपमा पनि बस्न चाहनुहुन्छ, ट्रेडिङ ग्रुपमा भने जोइन गर्न सक्नुहुन्छ र केही कुराहरू सिक्छु यो बुल मार्केटमा र राम्रो गर्छु भन्ने सोच्नु भएको छ भने मलाई मेरो पर्सनल फेसबुकमा म्यासेज गर्नुहोला, वाट्सएपमा म्यासेज गरेर हामीसँग चाहिँ जोडिनुहोला। धन्यवाद।